त्यो एउटै कन्टेन्ट। त्यो चाहिँ पोस्टर टाल्न छ भने
र आज जुन यहाँनिर मङ्पू क्षेत्रभरि गोर्खा जनमुक्ति युवा मोर्चाबाट पोस्टरिङहरू गर्ने काम भएको छ र यो पोस्टरिङ खासमा के विषयमा पोस्टरिङ गरिएको होला, अलिकति हामीलाई जानकारी दिनुहोस् न।
नमस्ते। सर्वप्रथम तपाईँहरूलाई लाब्दा मङ्पू शाखा समष्टि युवा मोर्चाबाट स्वागत जनाउँदै म विभोर तामाङ, प्रवक्ता युवा मोर्चा लाब्दा मङ्पू समष्टि र उसै गरेर हाम्रा लाब्दा मङ्पू समष्टि युवा मोर्चाका सभापति श्रीमान, सरी, श्री दिव्य बोङजन, उस्तै प्रकारले सचिव श्रीमान शरद थापा र सहसचिव श्री ज्ञानचन्द्र पाखरिन लगायत हाम्रा प्रचार प्रसार मिडिया प्रभारी प्रणय राई। र विशेष हजुरहरूलाई ज्ञात भएकै कुरो हो, यो एनआरसी विषय लिएर अहिले धेरै पहाडमा चिन्तन मनन भइरहेको छ र यो एकदम संवेदनशील विषय भएर गइरहेछ, जो आगो सरह अहिले सल्किरहेछ पहाडभरि नै। र गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष अनि महासचिवको आदेश बमोजिम सबै समष्टिमा नै यसको व्यापक पोस्टरिङ भइरहेछ। र यो कुनै एनआरसीको विरुद्ध हामीले यो पोस्टरिङ गरेको होइन, तर हाम्रो अपिल केन्द्र सरकारलाई के छ भन्दाखेरि, जसरी आसाममा 1,65,000 गोर्खाहरू एनआरसीदेखि बाहिरिनु पर्यो, त्यसरी नै हाम्रो दार्जिलिङको जनता, हाम्रो यहाँका भूमिमा जन्मेका हाम्रा सबै सन्तानहरू त्यो एनआरसीबाट बाहिर नपरिएको होस्, किनभने यो धेरै संवेदनशील कुरा भइसकेको छ अहिले। र जति केन्द्र सरकारले यो सन्ताल जाति र आदिवासीहरूलाई प्रोटेक्टेड लिस्टमा हालेको छ, यसलाई भनिन्छ भारतीय रैथाने, नेसनल इनहेबिटेन्स भनेर यसलाई नाम दिएको छ। र उसरी नै हाम्रो दार्जिलिङभरिका छरिएर बसेको हाम्रा गोर्खा जातिहरूको पनि यसरी नै सुरक्षा हुनुपर्छ भन्ने हाम्रो केन्द्र सरकारलाई एउटा माग अनि अपिल मात्र हो है। अनि हामीलाई कस्तो लाग्छ भने यो पहाडमा मात्र नभएर भारतभरि छरिएर बसेको गोर्खाहरूको भारतप्रतिको योगदान के कति छ, कस्तो छ, त्यो भनिरहन हामीले पर्दैन। त्यो भारतभरि बस्ने बासिन्दाहरूलाई, अन्य नेपाली जातिहरूलाई स्पष्ट रूपमा उहाँले देखिरहेको छन्। र हामी दार्जिलिङमा मात्र नभएर हामी भारतभरि नै बस्ने गोर्खा जातिलाई पनि सुरक्षाको हिसाबमा र एनआरसी भित्र परेर हामीलाई चाहिँ प्रोटेक्टेड लिस्टमा हालेर एउटा नेसनल इनहेबिटेन्स, भारतीय रैथानेको दर्जा दियोस् भन्दै हामीले यो आज पोस्टर टालेको थियौँ। र उक्त पोस्टर टाल्ने कार्यक्रममा हाम्रा मङ्पा लाब्दा समष्टि पार्टीका सचिव श्रीमान गगन राई हुनुहुन्थ्यो भने खरसाङ महकुमा युवा मोर्चा, खरसाङ समिति युवा मोर्चाका सचिव श्रीमान विज्ञ मिश्र पनि हामीसँग हुनुहुन्थ्यो। धन्यवाद।